चर्चित हास्य कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकाल अब फिल्मकी नायिका पनि बन्ने भएकी छन्। आखिर कसले बनाउन लाग्यो मिनालाई नायिका? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। त्यस कारणले गर्दा पनि आदरणीय दर्शकवृन्द, तपाईका लागि यो रिपोर्ट विशेष हुनेछ। साथमा हामी कुराकानी गर्नेछौं सामाजिक सञ्जाल युट्युबमा सर्वाधिक मात्रामा चर्चित बनेका गायक मानस राज, जसले भाइरल भइदियो बोलको गीत मार्फत दर्शकको मन जितेका थिए। उनले एक भारतको चर्चित म्युजिक कम्पनीसँग सम्झौता गरेका छन्, त्यो पनि 20 लाखमा। आजको हिट नेपालमा यो विषयमा पनि कुराकानी हुनेछ। त्यस्तै गरी तपाईलाई आजको हिट नेपालमा हामी जानकारी गराउनेछौं बलिउडका चर्चित नायक अर्जुन रामपाल र उनकी पत्नी बीच डिभोर्स भएको छ र डिभोर्स सँगसँगै उनको सम्बन्ध नायिका प्रीति जिन्टासँग रहेको भन्ने चर्चा बलिउडका मिडियामा सुरु भएको छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौं र आदरणीय दर्शकवृन्द, हामीले तपाईलाई यी विषयको बारेमा जानकारी गराइरहँदाखेरि हामीले आजबाट सुरु गरेका छौं हिट न्यूज, जहाँ हामी तपाईलाई हिट न्यूज अन्तर्गत विभिन्न घटनाक्रमहरू जुन दिनभर नेपालमा सर्वाधिक चर्चित रहे वा भनौं विश्वभर चर्चित रहे ती हिट कुराहरूलाई हामी हिट न्यूज मार्फत संक्षेपमा प्रस्तुत गर्नेछौं, जसले तपाईको धेरै समाचारहरू सुन्ने जुन चाहना छ त्यसलाई एकै ठाउँमा मिक्स मार्क्स गर्नेछ र प्रस्तुत गर्नेछ। त्यसकारणले गर्दा हामीले यसको नाम दिएका छौं हिट न्यूज र तपाईलाई हिट नेपालको हिट न्यूजमा स्वागत छ। आजको हिट न्यूजमा हामीले के कस्ता कुराकानी गर्छौं त तपाईले थाहा भइसक्नु भएको छ। आउनु सबैभन्दा पहिला हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलसँग वैवाहिक सम्बन्ध टुटेपछि मिना ढकाल कलाकारितामा आफूलाई भिजाउन र अगाडि बढाउन निकै नै प्रयासरत रहेकी छन्। दुईवटा गीत रेकर्ड गरेर गायिकाको रूपमा चिनिएकी उनले अब आफ्नो निर्माण र अभिनयमा नयाँ फिल्म पनि बनाउने भएकी छन् र उनले फिल्म बनाउने तयारी गरेको बताएकी छन्। विशेष गरी मिनाले दिएको जानकारी अनुसार यो फिल्ममा उनले नारी प्रधान लभ स्टोरीलाई उठाउन खोजेकी छन्, महिला केन्द्रित प्रेम कथालाई उनले उठाउन खोजेकी छन् र यसको लिड रोलमा उनी आफै नै हुने कुरा रहेको छ र फिल्मको लगानी 1 करोड़ भन्दा बढी हुने उनले बताएकी छन्। दर्शकवृन्द, मिनाले आर्यन शर्मासँग मिलेर यो फिल्म निर्माण गर्न लागेकी हुन्। फिल्मको लेखन तथा निर्देशन आर्यनले नै गर्नेछन्। कलाकारहरू कोही पनि फाइनल नभएको तर सकभर नयाँ हिरो हिरोइनलाई लिने सोचमा रहेको मिनाले बताएकी छन् र फिल्मको छायाङ्कन इलाम, दार्जीलिङ लगायतका स्थानमा गरिनेछ भन्ने कुरा पनि मिनाले बताएकी छन्। र मिना अब दुईवटा गीत सार्वजनिक गरेपछि फिल्मको कलाकार बन्ने तयारीमा लागेकी छन् र उनले फिल्ममा आफै अभिनय गर्नेछन् भने निर्माण पनि गर्ने बताएकी छन्। दर्शकवृन्द, मिनाले गाएको दोस्रो गीत हालै मात्र युट्युबमा रिलिज भएको छ। गीतबाट उनले राम्रो प्रतिक्रिया पाइरहेको बताएकी छन्। उनले पहिलो पटक गाएको गीत भने निकै नै आलोचित भएको थियो। दर्शकहरूले अत्याधिक मात्रामा कमेन्ट गर्नु भएको थियो। तर अब दोस्रो गीत भने मिनाले राम्रै चर्चा पाइरहेकी छन् र मनोज र मिनाले 22 वर्ष लामो वैवाहिक सम्बन्धमा विश्राम लगाउँदै गत वर्ष डिभोर्स गरेका थिए दर्शकवृन्द र उनीहरूका 20 वर्षका एक छोरा र 13 वर्षकी छोरी पनि छन्। मिनाले अंशबण्ड बापत गजुरेलबाट 65 लाख रुपियाँ पाएकी छन् भने उनकी छोरीले 60 लाख रुपियाँ पाएकी छन्। अहिले मिना छोरीसँग र मनोज छोरासँग बस्दै पनि आएकी छन् र उनै मिना अब गायिकाबाट कलाकार बन्ने तयारीमा लागेकी छन्, अथवा भनौं गायिकाबाट नायिका बन्ने तयारीमा लागेकी छन् र उनले बनाउन लागेको फिल्मको नाम अहिलेसम्म फाइनल गरिएको छैन। तर पनि मिना आफै यो फिल्मको लिड रोलमा देखिने तयारीमा छिन्, जसले चाँडै नै फिल्म निर्माण गर्दैछिन्। नारी प्रधान प्रेम कथामा आधारित रहेर उनले फिल्म निर्माण गर्दैछिन् र मिनाले जसरी आफूलाई गायन क्षेत्रमा प्रस्तुत गरेकी छन्, उनले के भन्दै आएकी छन् भने म लामो समयसम्म पतिको सेवा गर्दा गर्दै मैले आफ्नो प्रतिभा, आफ्नो जुन खालको ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई मैले अगाडि ल्याउन पाइनँ, म पछाडि परेँ, अब भने म ती कुराहरूलाई अगाडि लिएर आउँछु भनेर उनी गायन क्षेत्रमा होमिएकी थिइन् र उनले चाँडै तीज गीत पनि सार्वजनिक गर्ने तयारी गरेकी छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, त्यो सँगसँगै मिनाले अब फिल्म पनि बनाउने भएकी छन्। आजको हिट नेपालमा तपाईँलाई हामीले पहिलो न्युज स्वरूप यो बारेमा जानकारी गरायौं। दर्शकवृन्द, अब तपाईँलाई हामी दोस्रो न्युज जानकारी गराउनेछौँ हिट न्युजमा। दोस्रो न्युज तपाईँलाई हामी चर्चित गीत भाइरल भइदियो भन्ने तपाईँले सुन्नु भएको होला। भाइरल भइदियो भन्ने चर्चित गीत निकै नै चर्चामा रहेको थियो र यो गीतका गायक थिए मानस राज र मानस राजले गाएको यो गीतले निकै चर्चा पाइरहेपछि मानस राज पनि विशेष गरी यति बेला चर्चित छन् र उनले युट्युबमा हालेका जति पनि कन्टेन्टहरू छन् ती कन्टेन्टहरू अत्याधिक मात्रामा सफल भएका छन् र उनले अब भने आफूलाई नयाँ स्टेपमा लगेका छन्, उनले फड्को मारेका छन् र गायक मानस राजले इन्डियन म्युजिक कम्पनी विङ्स इन्टरटेनमेन्टसँग 20 लाख रुपियाँमा एक एल्बमका लागि साइन गरेका छन्। दर्शकवृन्द, कम्पनीका चेयरम्यान प्रकाश रोहराले गायक मानससँग लिखित सम्झौता गरिसकेका छन् भने एल्बममा समावेश हुने 4 गीतको काम पनि लगभग फाइनल भइसकेको छ र 4 गीतको काम अझै बाँकी छ। फेरी टेल्स नामक युट्युब च्यानललाई 61 भाषामा सञ्चालन गरिरहेका प्रकाशले नेपालमा गीत संगीतको बढ्दो लोकप्रियता देखेर नै आफ्नो रुचि बढेको बताएका छन्। पछिल्लो समय नेपाली गीत संगीतले युट्युबमा सहजै करोड भ्युज क्रस गर्न थालेपछि आफ्नो टिम लगानीको लागि इच्छुक भएको उनको भनाइ छ। एल्बममा रोमान्टिक गीतहरू हुने मानसले बताएका छन्। केही गीतको भिडियो पनि चाँडै सार्वजनिक हुने मानसले जानकारी गराएका छन् र आउँदो अगस्तमा एल्बम लन्च गर्ने तयारी रहेको छ। विंग्स इन्टरटेनमेन्टको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौं। यस विंग्स इन्टरटेनमेन्टले चर्चित गायकहरू उदित नारायण झा, कुमार सानु, साधना सरगम, पूर्णिमा, बाबुल सुप्रियो, विपिन सचदेव, अमित कुमार, सुखविन्दर सिंह जस्ता गायकको एल्बम बजारमा ल्याइसकेको छ। उदितका एल्बमहरू लभ you र लभ is life, Kumar सानुको कहना तो है, साधनाको कोही तो बात है, पूर्णिमाको दिल बोले पिया पिया लगायतका एल्बम तथा गीतलाई विंग्सले नै बजारमा ल्याएको थियो। दर्शकवृन्द, र बलिउड अभिनेता शाहिद कपूरले 4 म्युजिक भिडियो गरेका छन्, जसमध्ये 3 विंग्सकै रहेको थियो। तपाईँलाई हामीले जानकारी गराएका छौं। र प्रकाश रोहाराले के भनेका छन् भने, हामी फेरि टेल्स मार्फत नेपालमा आफूलाई भित्र्याउन चाहन्छौं। हामीले विश्वकै महत्वपूर्ण भाषामा युट्युब च्यानल सञ्चालन गर्ने सोचका साथ अगाडि बढेपछि नेपाली च्यानलमा पनि सञ्चालन गरेका थियौं। नेपालमा यसलाई रुचाएपछि हामीले नेपाली कन्टेन्टलाई पनि अगाडि बढाएका थियौं। हामी नेपाली बालगीतलाई पनि यस च्यानल मार्फत ल्याउँदैछौं। यही सिलसिलामा एल्बम गर्ने सोच पनि आयो र हामीले खोज गर्यौं। हामीले गरेको इन्टरनेट खोजबाट राजजीलाई भेट्यौं। उनको गीत संगीत लोकप्रिय छँदैछ, साथै उनीसँग काम गर्ने वातावरण पनि मिल्यो। यसैले हामीसँगै काम गर्दैछौं। हाम्रो कम्पनीले उनीसँग 20 लाखमा एक एल्बमको लागि साइन गरेको छ भनेर जानकारी दिएका छन्। तपाईँलाई जानकारी गराउँ, यो जानकारी गराएका छन् प्रकाश रोहराले। र मानसले एउटा नयाँ फड्को मारेका छन् आफ्नो करियरमा कि भारतको चर्चित म्युजिक कम्पनीसँग उनले सम्झौता गरेका छन् 20 लाखको एल्बमको लागि। यो निकै नै खुसीको कुरा हो दर्शकवृन्द। र आजको अन्तिम न्युजको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौं। बलिउडमा चर्चित कलाकारहरूको पारिवारिक जीवन भने निकै नै खतरामा देखिएको छ। ऋतिक रोशन र सुजैन बीच डिभोर्स भइसकेको तपाईँलाई खबर हामीले प्रस्तुत गरिसकेका छौं। अब बलिउडका अर्का चर्चित नायक अर्जुन रामपाल र उनकी पत्नी मेहर जेसिया बीच पनि डिभोर्स भएको छ र उनीहरूले एउटा पत्र नै लेखेका छन् र प्रेस रिलिज सार्वजनिक गर्दै आफूहरू समझदारीमा नै अलग भएको बताएका छन् दर्शकवृन्द। र अब अर्जुन रामपाल र उनकी पत्नी मेहरको सम्बन्ध पनि टुटेको छ। रामपालको जीवनमा ऋतिक रोशनकी पत्नी सुजैनको प्रवेश भएपछि यो प्रकरण सुरु भएको हो। रामपाल र सुजैनको अफेयरका कारण ऋतिक दम्पतिको जीवन पनि तहसनहस भइसकेको छ। ऋतिक र सुजैन वैधानिक रूपमै अलग भइसकेका छन् दर्शकवृन्द। केही समय अगाडि आफ्ना पतिसँग सल्केको न्युमा मेहरले सुजैनसँग कसेर झगडा गरेकी थिइन्। उनीहरू एउटा पार्टीमा बाजाबाज पनि गरेका थिए। हात हालको स्थिति आएपछि उनीहरूलाई अरूले छुट्याएका थिए दर्शकवृन्द। सो घटनापछि रामपालले श्रीमतीसँग सम्बन्ध सुधार्न खोजे, उनीहरूसँगै घुम्न पनि गए, तर अर्जुन रामपालको सुजैनसँग लसपस छुटेन। यति बेला रामपालले पनि श्रीमती र छोरीलाई छोडेर एक्लै बस्न थालेको भारतीय मिडियाले जनाएका छन्। पछिल्लो पटक उनको हिमचिम बलिउड अभिनेत्री प्रीति जिन्टासँग समेत देखिन थालेको छ। उनीहरू एकाध पटक रेस्टुरेन्ट बाहिर क्यामेरामा कैद भएका छन्। प्रीति पनि विवाहित नायिका हुन्। अहिले अर्जुन फेरि सुजनलाई छोडेर प्रीतिसँग चक्कर चलाइरहेका त छैनन् भन्ने प्रश्न पनि उठिरहेको छ। अघिल्लो वर्ष प्रीतिलाई भेट्न अर्जुन अमेरिकासम्म पुगेका थिए। यो जोडीले फिल्म दिल ए तुम्हारामा सँगै काम गरेको थियो दर्शकवृन्द। र अर्जुन रामपालको वैवाहिक सम्बन्ध पनि टुटेको छ। यसभन्दा अगाडि ऋतिक रोशन र सुजैनको सम्बन्ध अर्जुन रामपालको कारणले गर्दा टुटेको भन्ने चर्चा थियो। अब अर्जुन रामपाल र सुजैन बीचको सम्बन्धको कारणले गर्दा उनको पारिवारिक जीवन पनि खटपट भएको छ। उनीहरूले डिभोर्स गर्ने निर्णय गरिसकेका छन् दर्शकवृन्द। यो खबर आजको हिट न्यूजमा हामी तपाईँलाई प्रस्तुत गर्यौं। तीनवटा न्यूज आज हामी तपाईँलाई प्रस्तुत गरेका छौं। एउटा, हास्य कलाकार मनोज गजुरेलकी पूर्व श्रीमती मिना ढकालले फिल्ममा काम गर्ने भएकी छन्। उनी आफै फिल्मको निर्माणमा लागेकी छन् भने उनले बनाउन लागेको सिनेमाको यति बेला धमाधम काम भइरहेको छ र यो नारी प्रधान लभ स्टोरी फिल्म हुनेछ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गरायौं। त्यस्तै गरी भाइरल भइदियो गीतको मार्फत चर्चामा आएका गायक मानस राजलाई भारतको एक म्युजिक कम्पनीले 20 लाख रुपियाँमा सम्झौता गरेको खबर पनि हामी तपाईँलाई प्रस्तुत गर्यौं भने बलिउडका चर्चित नायक अर्जुन रामपाल र उनकी पत्नी मेहर जोशिया बीच डिभोर्स भएको छ र उनीहरूको डिभोर्सको पछाडि ऋतिक रोशनकी पूर्व पत्नी सुजैनको मुख्य हात रहेको बताइएको छ र यस कारणले गर्दा दुईजनाको घर तहस नहस भएको छ पारिवारिक रूपमा। यो जानकारी तपाईँलाई हामीले गरायौं। तपाईँलाई हिट न्युजका यी तीनवटा न्युजहरू पक्कै पनि मन पर्यो होला। आजबाट हामीले सुरु गरेको हिट न्युजको यो सेगमेन्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँलाई के लाग्छ, हामीले कस्ता कस्ता समाचारहरू प्रस्तुत गर्दा तपाईँलाई अझ बढी हेर्न मन लाग्छ, सुन्न मन लाग्छ, कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। 1,57,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, ती सम्पूर्ण दर्शकप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र आजको हिट न्यूजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।